आजको मेरो पठाओको टोटल इन्कम कति भयो त, अनि जुमजुममा कति रिक्वेस्ट आयो, कति मेरो आज टोटल इन्कममा के कति टिप्सहरू पाइयो त भनेर थाहा पाउन चाहनुहुन्छ भने चाहिँ यो फुल भिडियो हेर्नु होला। मैले सबै भिडियोमा कति टिप्स आयो भनेर देखाएको छु होइन। 78 छ ल। ओके, हेलो अनि नमस्ते सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। सो आज पनि म हजुरहरूलाई पठाओमा कति इन्कम हुन्छ त भनेर आज भिडियो बनाउन जाँदैछु होइन। सो भिडियो बनाउन स्टार्ट गर्ने बित्तिकै ठ्याक्कै राइड पनि पाइहालेँ मैले। फर्स्ट राइड भनौँ न होइन, 10 रुपियाँ बोनस रहेछ, यहीँ नजिकै रहेछ। सो हामी कल गरेर जानेछौँ लिन है त।
हेलो।
हजुर यो लोकेसनमै हुनुहुन्छ? हेलो,
हो।
हजुर यो लोकेसनमै हुनुहुन्छ नि होइन?
हजुर, अहिले कहाँ हुनुहुन्छ तपाईँ चाहिँ?
म यो चुचेपाती अलि माथि छु, त्यहाँ पानी ट्याङ्की साइडतिर।
ए, सिधै अगाडि आउनु अनि त्यो लोकेसन अलिक कन्फ्युज छ क्या, तल्लो ओह्रालो नै छिर्नुहुन्छ क्या तपाईँहरू युजली।
हजुर हजुर।
माथि के भन्छ, शान्ति सुधार टोल भन्ने छ, त्यो टोलमा आउनु, त्यो टोलको गेटमै आउनु है।
ए ल हुन्छ हुन्छ, हस्।
शान्ति सुधार गेट।
ए हस् हस्, म त्यहाँ हेरेर आउँछु नि, कल गर्छु ल हजुरलाई।
सोध्नु न मान्छेलाई है, शान्ति सुधार टोलको गेटमा छ।
ए हस् हस्। कता शेर्पा मल होइन हजुरको? ए ल हस् त। लोकेसन त उता देखाउँदो रहेछ है, यहाँबाट तल उता पर।
कता? ए अँ, त्यता हो नि, हिँड्दै आएको।
ए उतै हो? ए हिँड्दै आउनु भएको तपाईँहरू? ए त्यही त, एकछिन ल स्टार्ट गर्ने बिर्सेँ क्या। साँच्ची सुन्नु न, यो म पठाओ भ्लग गरेर हुन्छु कि फेस नदेखाइकन साउन्ड हाल्दा केही फरक पर्छ तपाईँको?
हजुर, हुन्छ, के हुँदैन।
फेस नदेखाइकन राखौँला नि त है।
हुन्छ, हस्।
म यो दिल्ली त्यो उस हालिरहेको छु क्या, त्यही भएर।
ए हजुर।
भोलि न्यु इयर भएर पनि जाम भयो किन?
अँ, त्यो राइजिङ मल छ नि, हो त्यतैतिर रोकिदिनु ल।
हजुर हजुर, राइजिङ मलनिरै?
अँ, होइन, त्यतैतिर, त्यतै साइडतिर, अलिकति ओह्रालो आउँछ।
ए ल हुन्छ हुन्छ, ओके।
रोक्नु दिन्छ है?
दिन त दिन्छ होला। ल
क्लबै खुल्ला छैन त। सेट भयो नि ल, 11मा खुल्छ होला। कति भयो?
49 पख्नु ल, 150 नै भनौँ न,
कति भयो दाइ? अँ। के अहिले बन्द हो क्या?
250 350 450
अस्ति कोही कोही बेला यता बन्द गरिरहेको हुन्छ कि। अनि
एकछिन समाउनु ल। हस्, thank you.
thank you. कहाँ जाने त?
ओके, मेरो फेरि अर्को नयाँ राइड आइसकेको छ होइन। सो हामी यही नजिकै जस्तो छ, त्यहीँ गएर हामी कल गर्नु पर्ला कि फेरि त्यहाँ रोक्न दिँदैन जस्तो छ। एकछिन है, पहिला कलै गरौँ। हजुर दाइ, यो लोकेसनमै हुनुहुन्छ?
लोकेसनमै छु।
ए हुन्छ, म नि यहीँ दरबार मार्गनिरै छु, आइहालेँ है त। बाहिरै हुनुहुन्छ कि कता हुनुहुन्छ?
म यो साइडमै हो, तर होटल क्लाइन्टहरू छ नि त्यहाँ सामान हाल्दैछु, आउन।
ए हुन्छ हुन्छ ल, फेरि त्यहाँ धेरै रोक्न नदेला भनेर हो।
ए ल।
सामान लाने हो कि क्या फेरि? यो लाने मात्रै कि तपाईँ जाने हो?
यो लाने तर अलिकति वाट्सएप छ, वाट्सएप भाइबर केही छ?
छन त छ।
यसो गर न, यो चाहिँ तपाईँको यति एयरलाइन्स कार्गो छ नि।
कहाँनिर हो र यो? ओहो, कार्गोमा त नलगाउँ होला।
हो।
हो, त्यहाँ फेरि झ्याउ हुन्छ कि सामान लगिराख्नु।
अँ, अलिक झ्याउ त हुन्छ है, त्यही त हिँड्न।
हुन्छ, क्यान्सल गरिदिनु न त है।
ए हो, ल ल ल, हुन्छ हुन्छ है।
ल हस् त। ओके ल, मैले चाहिँ अर्को यो अब पार्सल सार्सल होइन, यसो कार्गो सार्गोमा त के लग्नु होइन, झ्याउ हुन्छ नि त। दाइ क्यान्सल गर्नु भएन? क्यान्सल गर्नु भएन?
ए म उति गरेर म गरिदिन्छु।
अहिले गरिदिइहाल्नु न छिटो।
फेरि टाढोबाट टिप्दैन रहेछ कि क्यान्सल भएको।
क्यान्सल होइन, मैले सामान नलग्ने भनेर। कार्गोमा झ्याउ हुन्छ कि फेरि त्यहाँतिर। कनेक्ट भयो? हस् ल। ओके ल, मैले चाहिँ सामान नलग्ने भने होइन, अब हामीले चाहिँ यो क्यान्सल गराउन पाउँछौँ कि पाउन चाहिँ, तर यहाँ त खोइ त मान्छे नै आएन त अहिले त फेरि।
कस्तो झ्याउ हुन्छ है फेरि यतातिर, जहाँ छु त्यहाँनिर चाहिँ रेड छैन क्या। यो रेड हुनलाई पनि लकै चाहिन्छ जस्तै छ हौ। कहिलेकाहीँ चाहिँ धरो रेडमा मात्रै परिरहेको हुन्छ, कहिले चाहिँ आएकै हुँदैन होइन। आज फर्स्ट टिपले कति 2246 रुपियाँ कमाइसकेछ, 10 नम्बरकोले 1498 रुपियाँ पुऱ्याएछ। अर्को राइड पनि आइसकेको छ होइन, 275को आएछ नक्खु दोबाटोसम्मको। सो लोकेसन चाहिँ यहीँ नजिकैको छ, सो हामी कल गरेर जानेछौँ है त। हेलो हजुर, यो लोकेसनमै हुनुहुन्छ नि होइन?
हजुर हजुर, लोकेसनमा आउनु नि।
ए ल हस् हस्। अब यो जुमजुमलाई अफ गरौँ, टुटललाई अफ गरौँ। लोकेसन हाल्नु भएकै ठाउँमा चाहिँ आइपुगेँ।
ए ल ल, फर्स्टै गर्नु त्यही ल।
हस् हस् हुन्छ। दाइ दाइ सुन्नु न, यो दर्शन नमस्ते के होटल थाहा छ तपाईँलाई?
दर्शन नमस्ते होटल कहाँनिर हो यार यो?
खोइ लोकेसन यता यतैको छ फेरि।
यो भित्र हो कि फेरि? यहीँबाट जान्छ कि सिधा?
ए हुन्छ, यहाँ रोड छ र?
हजुर, यो यसरी।
ए हस् दाइ।
भन्यो भने
हजुर ठ्याक्कै नक्खु दोबाटोमै हो तपाईँको?
त्यहाँदेखि अलिकति
नक्खु भनेको कहाँनिर हो ठ्याक्कै?
नकुदो बाटो भनेको
त्यो महालक्ष्मी हुँदै जाने हो हामी?
हजुर
महालक्ष्मी भएर जाने कि ए अँ उता भैँसीपाती जाने भयो यतिर होइन?
एकान्त कुना भैँसीबारी भएर।
ए ल हस् हस्। घर चाहिँ उतै हो हजुरको?
हजुर मेरो झापा हो,
घर चाहिँ उतै हो हजुरको? ए झापा हो, कतानिर?
झापा बिर्तामोड यता
ए ए यता चाहिँ के जब गर्नुहुन्छ कि?
नै बाहिरको लागि
ए बाहिर जानु लाग्नु भयो?
जानु लागेको इन्टरभ्यूको लागि
ए ए तपाईँलाई यो म्याप अनुसारै रोकिदिँदा हुन्छ कि तपाईँलाई थाहा छ लोकेसन?
हो।
लोकेसन थाहा छ कि यो म्याप अनुसारै रोकिदिउँ?
लोकेसन थाहा छ।
थाहा छ? कता मेन रोड भएर तल लाग्ने हो?
नक्कुबाट अलिकति तल गएर एउटा पिपलको रुख छ नि, तल अलिकति
अँ हामी एकान्त कुना आइपुग्यौँ यो, त्यही भएर। पहिला पनि आइसक्नु भएको छ तपाईँ यता?
अँ धेरैचोटि आइसक्यो।
ए त्यही त, अनि म त भर्खरै आउनुभयो क्या भन्ठानेर क्या।
यही
यहीँ हो? ल हस् त भयो। ल 240 छ ल तपाईँको? हजुर ल हस्, thank you. Okay ल मैले अर्को पनि राइड पाइसकेको छ होइन। यो चाहिँ बागडोल भन्ने ठाउँबाट अनामनगरसम्मको रहेछ होइन। तपाईँ हो? तपाईँ हो? अनामनगर हो?
हो
ल बस्नु ल। हामी कताबाट यतैबाट फर्किनुपर्छ कि यताबाट जानु मिल्छ?
मिल्छ।
ए ल बस्नु त।
म आउँछु है।
हुन्छ हुन्छ। अनामनगर कहाँनिर हो तपाईँको?
हनुमान स्थान भन्छ।
ए त्यही हनुमान मन्दिरनिरै हो?
UKD college
ए कलेज चाहिँ ठ्याक्कै थाहा भएन है।
हनुमान स्थानको पनि यताबाट गयो नि हुन्छ, यताबाट
अँ हुन्छ। कताबाट? कताबाट? यताबाट? कलेजको गेटनिरै हो?
यहीँ अझै नै हुन्छ।
यहीँ रोकिदिउँ? ल हस् त। 141 छ ल।
पुगेन? 35 40 लास्ट।
है।
हेलो हजुर, यो लोकेसनमै हुनुहुन्छ?
हेलो, रत्नराजी अगाडि बस्नु छ ल, म त्यहीँ आउँछु।
अँ, कहाँनिर भन्नुभएको?
रत्नराजी।
ए रत्नराजी स्कुल, ल हस् हस् हुन्छ।
हजुर हजुर हस्, म 2 मिनटमा आइहाल्छु नि।
ए हस् हस्। ओके ल, आज चाहिँ जुमजुमले जे होस् कति कति राइडमा दह्रो बोनस दिइरहेछ होइन। दिनभरको 10 टिप कि 12 टिपसम्म गयो भने 800 कि 900 रुपियाँ दिँदो रहेछ। त्यही भएर अनि हल्का टाढा भयो नि मैले चाहिँ अहिले जुमजुममा राइड लिएँ होइन। सो हामी चाहिँ अब जुमजुम चलाउन जाँदैछौँ पठाओ अफ गरेर, अनि हामी कति इन्कम हुन्छ हेरौँला है त दुइटै मिलाएर।
जाने हो
हजुर यतैबाट जाउँ न त है। तपाईँको ठ्याक्कै कहाँनिर हो?
हेर्नु,
अँ त्यही अमृत कलेज।
लैनचौर कि शान्ति, अँ त्यही स्कुलमै हो।
ए ल हस् हस्। कति भयो जुमजुम चलाउनु थाल्नु भएको चाहिँ?
हजुर,
यो जुमजुम चलाउनु थाल्नु भएको कति भयो र?
म अघिल्लो पल्ट काठमाडौँ आएको बेला इक्जामको बेला आएको थिएँ, अनि भाइले भनिरहेको थियो अफर छ यो चलाउनु भनेर, त्यही भएर चलाएको थिएँ।
ए हजुर हजुर। ए ए
त्यही काठमाडौँ गएको बेला मात्रै युज गर्छु।
घर चाहिँ कता हो र हजुरको?
हेटौँडा इक्जाम छ अहिले, त्यही भएर आएको।
ए के को इक्जाम हो र हजुरको चाहिँ?
राष्ट्रिय वाणिज्य बैङ्कको।
ए इक्जाम सकिएको छैन अझै त्यसको?
छैन।
अस्तिदेखि इक्जाम भन्थे है।
हजुर, 4 थियो।
ए 4 दिन लस्करै हुनु रहेछ त्यो।
अँ अँ एउटा नगदको थियो, एउटा बचतको थियो, त्यही भएर।
ए ए ए
अनि त्यो कस्तो अक्कलको ठाउँ रहेछ नि, गाडी नपाउने।
अँ यस्तै उस मात्र पाउँछ फेरि
अँ, एकदमै अक्कलको ठाउँ।
कि माथि नयाँ बानेश्वरै पुग्नुपर्छ,
अँ
अलि अचकल्दै छ भनौँ न। लास्ट
कति हो?
78 छ ल, पख्नुहोस् है। हस् thank you. 3 kilometre रे कहाँ हो यो त? हर हर भन्दा नि परको पो आइदिएर त भयो त, अनि कहाँ 3 किलोमिटरको लिने हो? आउनु चाहिँ आइरहन्छ होइन, जुमजुममा चाहिँ नन स्टप राइड जस्तै आइरहन्छ, तर अब कहाँसम्मको लिने भन्ने मात्रै हो क्या। त्यही हो। अब हामी चाहिँ कहाँ जान्छौँ भन्दा छाया सेन्टरनिर बस्छौँ होइन। अब यहाँ जाम छ।
हेलो।
हजुर यो लोकेसनमै हुनुहुन्छ?
हजुर, तपाईँ आइसक्नुभयो?
ए अँ म तलनिरै छु, त्यही भएर थमेल होम कि केनिर होइन?
अँ हजुर, ल म आइहालेँ, बस्छु यहाँ।
हजुर म हस् हस् हुन्छ हस्। पानी चाहिँ आउँदैन जस्तो छ, बस्नु ल। तपाईँको पुरानो मान्छेहरू होइन? ए ल हस्। यो के भन्छ हडतालहरू केही जाम भयो के भन्छ अरे, केही बन्द सन्द भयो भए हामीलाई पठाओले न्युज दिन्थ्यो क्या त्यसरी, यो वे नजानु भनेर। आज त त्यस्तो केही छैन, तैपनि जाम चाहिँ डह्रो छ फेरि।
ए भन्छ त्यस्तो उनीहरूले।
अँ मेसेज आइरहेको हुन्छ यो वे नजानु।
गाई जात्रा बेलामा मलाई लिन आउने मान्छे आधी घन्टापछि आइपुग्यो, अनि जहाँ जानुपर्ने त्यहाँ चाहिँ यसो 40 मिनट पछि पुग्यो होला।
हजुर हजुर। 40 के भन्?
देख्यो त्यो गाई जात्राको बेलामा हडताल।
ए अँ त्यो घुम्ने बेला त्यस्तै न्युज आइरहेको हुन्छ क्या, फेरि प्राइस पनि रेट बढाइदिन्छ फेरि धेरै घुम्नुपर्छ भनेर।
अँ अनि 150 देखाइरहेको थियो, 300 रुपियाँ दियो। अब त्यत्रो 1.5 घन्टा भइसक्यो, अब के गर्ने?
अँ फेरि त्यो अस्ति गाई जात्राको बेला म जुन जुन ठाउँमा पुगेँ त्यही त्यही ठाउँमा चाहिँ खुलेको थियो क्या फेरि। छिट्टै पुगेको थिएँ म चाहिँ। ओके गाइज, सो म चाहिँ अहिले घरतिर लाग्नु पऱ्यो भनेर यसो इनरोड अन गरिरहेको छु होइन। एक्टिभमा छ मेरो चाहिँ यहाँ।
मैले चाहिँ यो गोकर्णको भनेर राखिरहेको छु, ए तालिम चोक राखिरहेको, जोरपाटी राखिएछ। ओके, गोकर्णको राखेँ होइन। अब मेरो चाहिँ जम्मा 1178 रुपियाँ भएको छ। सो 10 टिप हानेको छु मैले अहिलेसम्म होइन। अब तिर्नुपर्ने चाहिँ ओहो प्लसमा आइसकेको छ त मेरो त पुरा। आज त्यो डिस्काउन्ट धेरै भएर होइन प्लसमै आइसकेको छ मेरो। आज 300 जति तिर्नुपर्छ कि भन्ने ठानिरहेको थिएँ, सबै डिस्काउन्ट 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 भएर राम्रै भएर रहेछ जे होस् होइन। अरू त त्यही हो। यो जुमजुममा चाहिँ मैले 3 टिप गरिनँ। कति मेरो अहिलेसम्म जम्मा 116 र 100 217 रुपियाँ भयो भनौँ न जुमजुममा चाहिँ। अनि पठाउमा चाहिँ कमिसन काटेर 1178 भयो। म बेलुकातिर निस्किन्छु होला। अब चाहिँ म यो भिडियो फेरि आजको छैन कि, म 6 बजे राखिरहेको जहिले, अब आज त छँदै छैन भनौँ न, भिडियो एडिट गरेको छैन। अब गएर एडिट गरेर हाल्नुपर्ने हुन्छ। सो अनि भरै न्यु इयर इभ भयो, अब भरैतिर भिडियो बनाइयो भने चाहिँ, ए भरैतिर निस्कियो भने चाहिँ अब भिडियो बनाउँदिनँ होला। सो अरू त त्यही हो होइन। अब तपाईँहरू चाहिँ म आज कति बेला निस्केको त थाहा पाउनु भयो होला हजुरहरूले होइन। 10:30 पौन 10:39 भइसकेको थियो। अनि अफिस टाइम सकिसकेपछि चाहिँ मान्छेहरू खासै पाउँदैन क्या, त्यही भएर हामी जहिले 9 बजे 10 बजे भन्दा चाहिँ 8 बजे निस्क्यो भने चाहिँ धेरै नै सजिलो हुन्छ। आज त झन् मान्छेहरू टन्न रिक्वेस्ट आइरहेछ, 30% एक्स्ट्रा दिइरहेछ। सो त्यही हो, आजको भिडियो चाहिँ यति नै होइन। सो अर्को भिडियोमा फेरि भेटौँला। म चाहिँ अहिले सानसानो क्लिपहरूमा राखिरहेको छु, कति इन्कम हुन्छ भनेर देखाइहालेँ है। आज न्यु इयर इभ भए पनि हजुरहरूलाई एडभान्समै ह्याप्पी न्यु इयर भन्न चाहन्छु 2021 सालको। सो अब हजुरहरूको दिन शुभ रहोस् होइन। अनि अब नयाँ वर्ष खुसियालीका साथ मनाउनु होला भन्दै आजको भिडियो यहीँ इन्ड गर्दैछु म। सो बाई बाई सबैजनालाई।